मुस्लिम धर्मावलम्बीहरूले आज ईद उलफित्र पर्व मनाएका छन्। अरबी पात्रो हिजरी सम्वत अनुसार दशौं महिनाको पहिलो दिन आज मुस्लिम समुदायले विशेष नमाज पाठ गरी ठूला बडाबाट आशीर्वाद लिएर ईद उलफित्र पर्व मनाउने गर्दछन्। नेपाली मुसलमानहरूले एक आपसमा शुभकामना साटासाट गर्ने, राम्रो लगाउने र मिठो भोजन गरेर यो चाड मनाउने गर्छन्। विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठूला बडाबाट आशीर्वाद लिने तथा आफूभन्दा सानालाई आशीर्वाद दिने गरिन्छ। यस पर्वको अवसरमा मुस्लिम धर्मावलम्बीले बिहानै स्नान गरी नयाँ वस्त्र धारण गर्ने र मस्जिदमा पुगेर नाम पढ्नुका साथै गरिबलाई दान दिने गर्दछन्। आज नेपाली जामे मस्जिद घण्टाघरमा विशेष नमाज पाठ गरिन्छ। पर्वको अर्को विशेषता गरिबलाई दान दिनु हो। ईदका अवसरमा आज काठमाडौँ सहित देशका विभिन्न स्थानमा रहेका मस्जिदमा भेला भई मुसलमान समुदायले नमाज पढिरहेका छन् भने एक अर्कोमा शुभकामना समेत साटासाट गरेका छन्। आफू बसेको ठाउँ नजिकैको मस्जिदमा पुगेर मुसलमानले नमाज अदाका साथै एक अर्कोलाई ईद मुबारक भन्दै शुभकामना आदान प्रदान गरेका छन्। आपसी भातृत्व र खुसियाली पर्वको रूपमा मनाउने गरेको यस पर्वमा मुस्लिम धर्मावलम्बीले आफ्ना देवता अल्लाहप्रति कृतज्ञता प्रकट गर्ने मस्जिदमा नमाज अदा गर्नुका साथै सुख शान्ति, एकता र उन्नतिको कामना गर्छन्। एक महिना ईदलाई रमजान भनिन्छ। व्रत बसेपछि भोलिपल्ट खुसियालीमा ईद मनाउने प्रचलन रहेको मुस्लिम आयोगको अध्यक्ष समीम अन्सारी बताउँछन्। रमजानको महिना मुस्लिम समुदायको लागि महत्त्वपूर्ण चाड हो। रमजानले गलत बाटोमा लाग्नु हुँदैन, कसैमाथि कुभलो सोच्नु हुँदैन। रमजानको 2.5% आफूले कमाएको रकम गरिबीलाई दान दिनै पर्ने प्रचलन रहेको अन्सारी बताउँछन्।
रमजानको महिना छ, त्यो रमजानको महिना एकदमै हाम्रो लागि एउटा चाहिँ अहम चाहिँ महिना हुन्छ र यो रमजानले धेरै कुरा हामीले चाहिँ सिकाउँछ, धेरै पाठ सिकाउँछ। गलत कामतिर लाग्नु हुँदैन, गलत एक्टिभिटिजमा लाग्नु हुँदैन, कसैको कुभलो सोच्नु हुँदैन, हैन। और इबादतको महिना हो र हामीले चाहिँ त्यो महिनामा र अर्को जुन हाम्रो इस्लामको पाँचवटा स्तम्भमध्ये चाहिँ चारवटा स्तम्भ चाहिँ त्यही महिनामै नै पर्छ, जस्तो कि हाम्रो नमाज, रोजा, कलमा र जकात। जकात भनेको तपाईँको जुन पुँजीवादीहरूले चाहिँ 2.5% आफ्नो चाहिँ जसको क्षमता छ, हैसियत छ, उसले चाहिँ 2.5% चाहिँ जकात चाहिँ गरिबलाई दिनैपर्छ। त्यसको चाहिँ उद्देश्य के हो भने धनीले मात्रै होइन कि गरिबले पनि सामूहिक रूपमा र राम्रो चाहिँ आफ्नो जुन त्यौहार छ त्यसलाई चाहिँ मनाओस् भन्ने चाहिँ त्यसको उद्देश्य हो।
व्रत बसेको बेला जति भोक लागे पनि अगाडि खाना भए पनि मान्छेले खान्छु भनी सोच्न समेत नसक्ने अध्यक्ष अन्सारी बताउँछन्। सरकारले सार्वजनिक बिदा दिएकोमा मुस्लिम धर्मावलम्बीहरू खुसी भएका छन्। बिदाले मुस्लिम समुदायको पहिचान देखाउने भएको कारण सरकारलाई मुस्लिम आयोगको अध्यक्ष अन्सारीले धन्यवाद दिएका छन्।
सार्वजनिक बिदालाई चाहिँ सामुदायिक बिदामा खुम्च्याइयो। त्यसपछि हामीले पटक पटक चाहिँ ज्ञापन पत्र मार्फत ध्यानकर्षण गरायौँ, सरकारलाई हामीले आग्रह गऱ्यौँ, रिक्वेस्ट गऱ्यौँ र त्यस पश्चात अहिले जुन पहिलोचोटि संवैधानिक मुस्लिम आयोग गठन भयो र यो आयोगको पहलले गर्दाखेरि अहिले जुन एउटा आज चाहिँ हामीले चाहिँ राष्ट्रिय बिदाको रूपमा हामीले चाहिँ मनाइरहेका छौँ। यसमा चाहिँ म विशेष सरकारलाई धन्यवाद दिन चाहन्छु।
ईदको अर्थ उत्सव र मुबारकको अर्थ धन्य भएकाले ईद उलफित्र पर्वको अवधिसम्म एकले अर्कोलाई अभिनन्दन गर्ने क्रममा सो वाक्यको प्रयोग गर्ने गर्छन्। यस पर्वमा एक अर्कोलाई उपहार दिनुका साथै सेवाई लगायत परिकार पकाएर खाने गरिन्छ। यो पर्व मनाउन नेपाल सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। क्यामेरा पर्सन आशा राईका साथ एबीसी रिपोर्टर लीलामाया ठटाल, काठमाडौँ।